हेलो साथीहरू, गुड आफ्टरनुन अनि स्वागत छ हजुरहरूलाई my little organic गार्डनमा। आज मैले मेरो चाहिँ यो बर्मी कम्पोस्टको चाहिँ यो अहिले मैले 15 दिन अगाडि चाहिँ यो बेड बनाएको। यो चाहिँ मेरो कति भने 20 फिटको बेड छ साथीहरू। अनि यो चाहिँ मेरो नयाँ, मैले 15 दिन अगाडि चाहिँ गोबर हालेर चाहिँ गडेउला छोडेको थिएँ। अगाडि चाहिँ मेरो यो सानो बेड मात्रै थियो, यति मात्रै थियो साथीहरू। अनि अहिले चाहिँ यसलाई चाहिँ मैले चाहिँ 20 फुटको, 20 फुट नै होला हौ यो, 20 फुटको बेड चाहिँ बनाएको छु। र यसमा चाहिँ मेरो कम्प्लिट मल भइसकेको थियो। अनि मैले यसमा अनि त्यो मललाई चाहिँ मैले हार्भेस्ट गरेर चाहिँ नयाँ गोबर हालेर चाहिँ मैले गडेउला छोडेको छु साथीहरू। यो चाहिँ मेरो नयाँ बेड हो। नयाँ भन्दा पनि 15 दिन चाहिँ भइसक्यो, 15 दिन हुँदैछ। यिनीहरूले चाहिँ मजाले काम गर्दैछ कि साथीहरू। मैले चाहिँ यसलाई गोबर परालले चाहिँ छोपेको छु यहाँ चाहिँ होइन। यहाँ नि गडेउला कस्तो मजाले यस्तो खाँदैछ गडेउलाहरूले, हेर्नु नि यहाँ यस्तो मजाले जता पनि छ कि। अनि यसरी चाहिँ त्यस्तो काँचो गोबर हालिदिएको थिएँ होइन, कस्तो मजाले मल बनाउँदैछ हेर्नु नि, जता पनि गडेउलै मात्रै छ। कस्तो मजाले मल पुरा बनाउँदैछ हेर्नु नि, यति दामी छ हो। अनि यसलाई चाहिँ अब मैले चाहिँ यहाँनिर चाहिँ पानीको यो माथि चाहिँ मेरो सेड छ, पानी चाहिँ त्यो बर्खाको पानीहरू चाहिँ यहाँनिर पर्दैन, तर पनि अब यो बेड तातो हुन्छ भनेर चाहिँ हामीले चाहिँ पानी चाहिँ यहाँनिर हालिराख्नुपर्छ साथीहरू। नभए चाहिँ तातो भयो भने चाहिँ फेरि गडेउला मर्ने डर हुन्छ नि त। अनि हेर्नु नि यस्तो मजाले मल बनाइरहेको छ कि, यहाँ हेर्नु नि यस्तो मजाले यस्तो छिटो भित्र पस्छ कि यिनीहरूलाई चाहिँ घाम चाहिँ यिनीहरूले उज्यालो चाहिँ मन पराउँदैन नि त। अनि यसरी चाहिँ मैले चाहिँ अब यो 15 दिन मात्रै हुँदैछ र पनि कस्तो मजाले मल चाहिँ मजाले बनाइराखेको छ। अब यसलाई चाहिँ मैले 15 दिन भयो, अब लगभग अब 45 दिनमा चाहिँ म यसलाई पहिलो मल हार्भेस्टिङ गर्छु। यस्तो कमिलाहरू भयो भने चाहिँ कमिलाले चाहिँ गडेउलाको अन्डा चाहिँ बोकेर लाँदो रहेछ कि यसरी चाहिँ। अनि यसमा चाहिँ गडेउलाको सङ्ख्या चाहिँ ग्रोथ हुन पाउँदैन कि यसरी कमिला लाग्यो भने चाहिँ। अनि कमिला लाग्यो भने चाहिँ बेसार हालिदिनुपर्छ भनेर सुनेको थिएँ र बेसार हालिदिएको साध्यै नै नहुने रहेछ नि, यत्रो धेरैमा बेसार कहाँ पाउनु फेरि नि। अनि त्यो भएर चाहिँ पानी चाहिँ हाल्यो भने चाहिँ अब कमिलालाई चाहिँ पानी मन पर्दैन नि त। अहिले चाहिँ म त्यही पानी हाल्छु अनि कमिला चाहिँ त्यहाँबाट नि अलिअलि भाग्ने रहेछ, त्यही भएर। अनि साथीहरू मैले चाहिँ यो मलको लागि चाहिँ मैले एकदमै कमभन्दा खर्चमा चाहिँ गर्न खोजेको साथीहरू। मैले चाहिँ यो गोबरलाई मात्रै पैसा खर्च गरेको छु, गोबर मात्रै मैले किनेर ल्याएको छु, अरू चाहिँ मैले पनि यहाँनिर खर्च गरेको छुइनँ। अब हुनु त यो जुटको बोराले छोप्दा पनि हुने रहेछ, तर जुटको बोरा पनि अलिक महँगै पर्छ हाम्रोतिर चाहिँ। अनि त्यही भएर मैले पहिला चाहिँ यहाँ जुटको बोराले छोपेको थिएँ, त्यही पनि एक साल एकपल्ट एक साइकल मात्रै हुँदो रहेछ। त्यहाँबाट त यो जुटको बोरा नै फेरि गडेउलाले खाइदिने के यस्तो हुन्छ कि जुटको बोरामै हेर्नु नि यसरी चाहिँ गडेउला यसरी बसेर चाहिँ यस्तो खाइदिन्छ क्या। अनि हो त्यो भएकोले चाहिँ एक साइकलमा चाहिँ यो गडेउला ए के अरे जुटको बोरा नै सकिने रहेछ। अनि त्यही भएर चाहिँ मैले चाहिँ बरु पराल त्यो सुपारीको पत्ताहरू चाहिँ हालेर चाहिँ गर्नु पर्यो भनेर चाहिँ साथीहरू। अनि यसरी हेर्नु नि यस्तो मजाले गडेउला यस्तो मजाले खाँदैछ कि हेर्नु नि कति छ पो त, हेर्नु नि कति छ है यस्तो मजाले। अनि यसको चाहिँ मैले अब हजुरहरूलाई पहिला पनि मैले भिडियो बनाएको थिएँ होइन, मैले सानो एउटा क्यारेटमा बनाएको थिएँ। पहिला सुरुमा त मैले गमलामै गरेको थिएँ, अनि गमला चाहिँ सानो हुन्छ जस्तो लागेर मैले त्यो सब्जीहरू राख्ने क्यारेटमा हालेको थिएँ। एउटा क्यारेटदेखि दुईवटा, दुईवटादेखि भुइँमा यता ल्याएँ, सानो गर्दै गर्दै। अनि यसलाई यसको चाहिँ सङ्ख्याहरू मजाले यसले चाहिँ उसलाई आफूलाई अनुकूल वातावरण पायो भने चाहिँ गडेउलाले चाहिँ मजाले आफ्नो सङ्ख्या चाहिँ पुरा बढाउँदो रहेछ नि त साथीहरू। अनि त्यो भएर चाहिँ यसलाई चाहिँ एक साइकल पुरा गरेपछि चाहिँ यसलाई बेड बढाउनु पर्ने रहेछ क्या। अनि यसरी चाहिँ हामीले चाहिँ बेडलाई बढाइदियौँ भने चाहिँ आफूलाई पनि मल मजाले उयो गर्न बनाउन सकिन्छ हो। अनि यस्तो हुँदो रहेछ साथीहरू। अब यो गर्दै गएपछि नै सिक्ने कुराहरू हो। अनि यसरी चाहिँ मैले एकदमै कमभन्दा कम खर्चमा चाहिँ गर्न खोजेको छु। अनि यहाँनिर चाहिँ मैले अलिकति चाहिँ तोरीको त्यो हुन्छ नि भुस, त्यसले पनि छोपेको छु। अनि यो सुपारीको पत्ताहरूले पनि छोपेको छु। अनि त्यसरी चाहिँ मैले गरेको छु। अब यसको मल निकालेपछि चाहिँ यो चाहिँ मेरो एकदम ठिक सिजनमा भयो क्या साथीहरू। अब मेरो यो के अरे विन्टरको फुलहरूको लागि चाहिँ एकदमै मजाले चाहिँ मैले यो मल युज गर्न पाउँछु। पहिला चाहिँ मैले किनेर गर्दाखेरि पनि मजाले यो मल चाहिँ मलाई एकदमै मनपर्ने। पहिला पनि म किनेर नै यो गड्यौले मलै युज गर्थेँ होइन। यसरी कमिला चाहिँ कति धेरै रहेछ हौ। अनि यस्तो यस्तो छ साथीहरू। अनि यसलाई चाहिँ फुलमा चाहिँ मैले चाहिँ पहिल्यैदेखि नै फुलमा चाहिँ मलाई यो बर्मी कम्पोस्ट चाहिँ एकदमै मनपर्छ, राम्रो पनि हुन्छ, हल्का पनि हुन्छ। अनि त्यही युज गर्थेँ। अनि गर्दा गर्दै कस्तो चाहिँ यो हुँदो रहेछ, आफूले नै गर्दा चाहिँ के हुन्छ, यो आखिरी गर्न सकिन्छ भने त गरौँ न भनेर चाहिँ किचन वेस्टमा गरेँ पहिला चाहिँ। क्यारेटमा हाल्दा चाहिँ अनि किचन वेस्टमा मात्रै चाहिँ अलिक कम्ती हुने रहेछ। अनि गोबरहरू पनि हामीसँग यहाँनिर पाइन्छ नि त हाम्रोतिर चाहिँ अलिअलि। अनि त्यो गोबरसँग मिक्स गरेर हाल्दाखेरि चाहिँ मजाले मल कस्तो राम्रो बन्ने क्या। फेरि गड्यौलाको खाना चाहिँ एकदमै गोबर चाहिँ उसलाई चाहिँ एकदमै मन पर्दो रहेछ। अनि त्यसमा चाहिँ दुई किचन वेस्ट र उयो गोबर मिक्स गरेर चाहिँ हामीले गऱ्यौँ भने चाहिँ एकदमै राम्रो मल बनाउने रहेछ। अब चाहिँ यसपालिको फुलहरूमा चाहिँ मलाई सजिलो भयो, ढुक्कै भएको छ। अब यो मलहरू चाहिँ म एकदमै युज गर्छु साथीहरू। अनि फलफुलको बोक्राहरू मैले चाहिँ यहाँनिर अघि पनि मैले यहाँनिर केराको बोक्रा पनि हालिदिएको छु। यस्तो मजाले हेर्नु नि, आँपको बोक्रा, केराको बोक्राहरू यस्तोमा चाहिँ कति धेरै आउने कि गड्यौलाहरू नि, कस्तो मजाले मन पराएर खाँदो रहेछ कि। यसरी हेर्नु नि, हेर्नु नि कति छ कि, यहाँ हेर्नु नि यस्तो मजाले भएको छ हो। अनि यहाँ हेर्नु त है, हेर्नु त है, यस्तो राम्रो भएको छ। अनि यसरी चाहिँ गड्यौलाहरू मजाले ग्रोथ हुँदो रहेछ। केराको बोक्रामा त झन् यस्तो खुसी हुने रहेछ हो। अनि यसरी चाहिँ मैले गोबरमा चाहिँ यसरी हालिदिएको छु। अनि यो चाहिँ अब यसलाई चाहिँ मैले यतिको मोइस्चर चाहिँ हुनुपर्छ यो मलमा चाहिँ, यो यसको लागि चाहिँ। अनि धेरै सुक्नु पनि हुँदैन, सुक्यो भने त अब त्यो गड्यौला त मरि नै हाल्छ होइन। उसले त अब सास फेर्न उसको छालाबाटै सास फेर्ने हो। अनि त्यो छालाबाट सास फेर्छ, छाला चाहिँ अब हामीले चाहिँ उसको चाहिँ शरीरलाई चाहिँ चिसो चाहिँ मोइस्चर चाहिँ दिइराख्नुपर्छ। अनि त्यो भएर चाहिँ हामीले त्यसलाई चाहिँ मोइस्चर मेन्टेन गरेर गऱ्यो भने चाहिँ मल चाहिँ एकदमै दामी बनाउने रहेछ। अनि यसपालि चाहिँ मेरो एकदमै धेरै मल हुन्छ मजाले, मलाई चाहिँ खुसी लागेको छ साथीहरू। अनि त्यसरी मैले यो मेरो पुरानो ग्वाली हो नि त, अनि यो डुँडमा पनि मैले यस्तो यो गाईले खाने ठाउँमा पनि मैले यहाँनिर पनि हालिदिएको छु हो। कस्तो मजाले यहाँ पनि मल मजाले बनाइरहेको छ हेर्नु नि, यहाँ पनि गड्यौलै गड्यौला छ, कति धेरै हुने क्या। यी हेर्नु नि, पोका पोका छ, यस्तो मजाले भएको छ हो यसरी। अनि यहाँ मल छ, यो चाहिँ मैले अस्ति त्यो नयाँ बेड बनाउनुभन्दा अगाडि चाहिँ त्यहाँको मलहरू निकालेर चाहिँ नयाँ बेड बनाएको नि त। अनि त्यसको मल चाहिँ अब मैले यहाँ चाहिँ हेर्नु नि, यो गोबर हालिदिएको थिएँ यहाँ अलिकति मैले। अनि यी मल चाहिँ यस्तो राम्रो छ हो, यहाँ पनि चाहिँ यस्तो दामी मल छ हेर्नु नि, यस्तो राम्रो मल बन्छ गड्यौले मल। यहाँ बोरामा पनि छ यी। यो चाहिँ मैले यो अघि यहाँ गोबर देख्नु भएको थियो नि, यो गोबर चाहिँ मैले यो मलमा गोबर चाहिँ किन हालेको भन्दाखेरि नि, यो मलमा चाहिँ एकदमै मसिनो गड्यौलाहरू चाहिँ सानो सानो एकदम बच्चाहरू रहेछ कि। अनि मैले बिचमा चाहिँ गोबर हालिदियो भने चाहिँ त्यो गोबरमा चाहिँ त्यो गड्यौलाहरू सबै आउने रहेछ क्या खानको लागि। अनि त्यो भएर चाहिँ त्यसलाई छुटाउन चाहिँ सजिलो हुन्छ भनेर चाहिँ मैले यहाँ बिचमा अलिकति गोबर हालिदिएको छु कि। अनि यसलाई चाहिँ यसरी छोपिदिएको छु। अब एक दुई दिन पछाडि चाहिँ अनि त्यो सानसानो गड्यौलाहरू चाहिँ सबै यो गोबरमा आउँछ। अनि त्यहाँदेखि यो मलहरू सबै निकाल्छ, अनि त्यो गोबरको डल्ला चाहिँ निकालेर उता मलमा त्यो बन्दै गरेको मलमा हालिदिन्छु। त्यही भनेर चाहिँ मैले यहाँ गोबर हालेको साथीहरू। अनि यसरी चाहिँ मैले गड्यौले मल यहाँनिर बनाइराखेको छु, एकदमै कमभन्दा कम खर्च गरेर चाहिँ गरेको छु। अब हेरौँ यसको अब यसको पहिलो हार्भेस्टमा पनि म भिडियो बनाउने नै छु, देखाउने नै छु। अनि यो पछाडि म फेरि अब यसलाई यसको डबल बनाउँछु क्या साथीहरू। अब यो 20 फुटको एउटा बेड छ, अब यसलाई चाहिँ अब यो बर्खामा चाहिँ माथि सेड मुनि राख्ने भन्ने कुरा हुन्छ। पछि चाहिँ अब यसलाई चाहिँ लास्ट हार्भेस्ट भनेको मैले कार्तिकतिर गर्नुपर्छ होला। अनि त्यतिखेर चाहिँ गर्दाखेरि चाहिँ म बाहिर लगेर चाहिँ यत्रै 20 फुटको दुईवटा बेड बनाउँछु, 20-20 फुटको 40 फुटको हुन्छ जम्मा गरेर। अनि यसरी नै गर्छु साथीहरू। यसरी नै मैले चाहिँ यो गड्यौले मल बनाउने चाहिँ प्रोसेस अब गरिरहेको छु। र पछि अब यसलाई अर्को लटको मलहरू निकाल्दाखेरि पनि अनि नयाँ बेडहरू बनाउनु पर्यो भने पनि म यसको अपडेटहरू दिइराख्नेछु। अनि हजुरहरूले पनि घरमै यसरी गड्यौले मल बनाउन यदि चाहनुहुन्छ भने चाहिँ सजिलै सक्नुहुन्छ। यत्रो धेरै यस्तो बाहिर ठाउँ पनि चाहिँदैन, सानो क्यारेटमा सानो बकेटमा पनि हामीले चाहिँ गर्न सक्छौँ। र मैले चाहिँ अब गड्यौला चाहिँ कहाँदेखि ल्याउनु भयो भन्ने भन्नुहुन्छ होला होइन। मैले चाहिँ त्यो गड्यौले मल चाहिँ ल्याउँदाखेरि चाहिँ त्यसमा चाहिँ सानो सानो बच्चाहरू चाहिँ धेरै थियो। मैले चाहिँ त्यो उहाँदेखि के अरे नर्सरीदेखि ल्याउँदा चाहिँ खुल्ला मल ल्याएको थिएँ, प्याकेटमा होइन, खुल्ला ल्याएको थिएँ। अनि त्यो खुल्ला मल ल्याएर चाहिँ मैले एउटा भाँडामा खन्याएँ, त्यो आरीमा खन्याएपछि चाहिँ त्यहाँनिर चाहिँ कति धेरै बच्चाहरू देखेँ क्या मैले। अनि त्यो बच्चाहरूलाई चाहिँ निकालेर चाहिँ मैले कम्पोस्ट बिनमा हालिदिएको थिएँ। अनि त्यहाँदेखि 15 दिन पछाडि चाहिँ त्यो गड्यौलाहरू चाहिँ कस्तो मजाले बढेर ठुल्ठुलो भएको थियो। अनि ए हुँदो रहेछ भनेर अनि त्यो कम्पोस्ट बिनलाई चाहिँ थोरै गोबर मिक्स गरेर एउटा गमलामा हालेर चाहिँ अनि छोपिदिएको थिएँ। अनि यस्तो के के सोतरहरूले छोपिदिएको थिएँ। त्यहाँदेखि त त्यो मजाले हुर्किँदै बढ्दै त्यसले त मलहरू मजाले बनाउँदै आफ्नो सङ्ख्याहरू पनि बढाउँदै गयो साथीहरू। अनि त्यसरी म यहाँसम्म अब अहिले 20 फुटको बेड बनाइसकेको छु, त्यसरी नै गरेको साथीहरू। र यसरी नै म अब अर्को अर्को अपडेटहरू पनि हजुरहरूलाई गड्यौले मलको बारेमा दिँदै गर्नेछु। र अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस् त, बाई बाई।